नेपाल कम्युनिस्ट पार्टी के मेयर, उपमेयर सभी तक उनका एक ही बिहेवियर है और हम लोगों के लिए सांस लेने के लिए जगह कहीं भी नहीं है। सभामुख महोदय, मुझको लग रहा है कि अब भ्रष्टाचार की परिभाषा ही नेपाल कम्युनिस्ट पार्टी बदलने की तैयारी में है। नेपाल कम्युनिस्ट पार्टी जितना भी भ्रष्टाचार करे वो भ्रष्टाचार नहीं है, वो सर्वहारा के नाम में है, वो दलित के नाम में है, वो शोषित के नाम में है, पीड़ित के नाम में है। अन्य जो भ्रष्टाचार करे वो भ्रष्टाचार है। तो विधि का शासन कहाँ गया सभामुख महोदय? अभी कुछ ही दिन पहले संसद में इतना बड़ा अवरोध हुआ था, लेकिन आज फिर अभी ये जो पूर्व मंत्री, संचार मंत्री का फिर से जो मामला सामने आया है, उससे तो स्पष्ट हो गया है कि हम जो बोलते हैं उसका कोई प्रभाव सरकार पे नहीं है, क्योंकि सोशल मीडिया में या मीडिया में सरकार की तरफ से जो वक्तव्य आ रहा है वह वक्तव्य ऐसा है जिससे कि लगता है कि हम लोग सिर्फ बोलते चले और वो अपना काम करते रहें। सभामुख महोदय, अगर ऐसा ही होगा तो मैं भी देख रही हूँ 17 साल से, 7 साल से लेके अभी तक जितना भी सत्ता परिवर्तन हुआ है वो सिर्फ रक्तमय आंदोलन और रक्तमय क्रांति से हुआ है। प्रतिपक्ष प्रतिक्रियावादी नहीं है, प्रतिपक्ष प्रतिक्रिया देने के लिए होता है। ये मार्क्स से ज्यादा और कौन समझा होगा। और आज प्रतिक्रियावादी कह के प्रतिपक्ष को माइनस करने का जो प्रधानमंत्री जी एक मुहिम चला रहे हैं, मैं उनका ध्यान आकर्षण कराती हूँ कि हम लोग भी थोड़ा सा मार्क्सवाद, लेनिनवाद, माओवाद पढ़ें। सभामुख महोदय, हमारे पार्टी के अध्यक्ष महोदय माननीय उपेंद्र जी तो कम्युनिस्ट पार्टी को कम्युनिस्ट कह के जगह जगह बोल रहे हैं, लेकिन मैं उसमें एक और जोड़ रही हूँ, क्या नेपाल कम्युनिस्ट पार्टी का समाजवाद कमीशनवाद के बिना टिकेगा? एक कदम नहीं चल सकता है नेपाल कम्युनिस्ट पार्टी का समाजवाद इस कमीशनवाद के बिना। तो इसलिए नेपाल कम्युनिस्ट पार्टी अब अपने राजनीतिक दस्तावेज में कमीशनवाद को लीगलाइज करते हुए एक चैप्टर लाए और उस चैप्टर पे हम लोग देश में बहस करेंगे कि कमीशनवाद और समाजवाद के बीच में क्या संबंध है। सभामुख महोदय, बहुत सुने, सामंतवाद को खत्म किया कम्युनिस्ट पार्टी ने, दलाल पूंजीवाद को खत्म किया कम्युनिस्ट पार्टी ने, और आके हम अड़के कहाँ हैं? हम अड़के हैं क्रोनी पूंजीवाद में। अभी नेपाल के परिवेश में इसे क्रोनी पूंजीवाद कहिए या फिर नेकपा का पूंजीवाद कहिए, इसमें कोई फर्क नहीं है। सभामुख महोदय, मंत्री जी के गोकुल, पूर्व मंत्री गोकुल बास्कोटा के राजीनामा के पश्चात अख्तियार ने जाके वहां पे छापा मारा है। प्रश्न ये उठता है, अख्तियार ने छानबीन करने के लिए छापा मारा है या फिर पूर्व मंत्री के बचाव में वहां से संपूर्ण कागजात सब गायब करके उनको बचाने के लिए छापा किया है। दूसरा प्रश्न ये उठता है, अगर अख्तियार मंत्रालय में छापा मारता है, निजी सचिवालय में छापा मारता है, तो क्या अख्तियार पूर्व मंत्री गोकुल बास्कोटा के घर में छापा नहीं मार सकता है? सोशल मीडिया में आए खबर के अनुसार 1 खरब से ज्यादा के भ्रष्टाचार की योजनाबद्ध रूप से तैयारी हो रही थी। मैं नेपाल टेलीकॉम से शुरू करूंगी, अभी तो जो है आपका यति होल्डिंग का, और वहां पे आके खत्म करूंगी। नेपाल टेलीकॉम में कामिनी जी थी टेलीकॉम की मैनेजिंग डायरेक्टर, उनके ऊपर जब ये मंत्री बने तो उसके बाद उन्होंने अख्तियार को लगाया, और जब कामिनी रिजाइन कर दी तो उसके बाद उसी रेट में उसी कंपनी को दिया हुवावे। हुवावे से लेके अभी तक का जो येती होल्डिंग्स, मुझको लगता है देश यहीं पे हुवावे कंपनी और येती होल्डिंग के बीच में अटक चुका है। इससे हम लोग निजात कैसे पाएंगे? जो आज ये नई बात नहीं है, ये जो सामान्य बाहर आ सभामुख महोदय बहुत जरूरी बात है, इसमें प्रधानमंत्री को जवाब देना होगा, जिम्मेवारी लेनी होगी। 11 अरब में जनवरी 9 के नया पत्रिका में आया है कि 11 अरब में ये प्रेस सिक्योरिटी प्रेस की बात हो रही थी। 11 अरब को बढ़ा के उसके बाद 26 अरब किया गया है, और 26 अरब को बढ़ा के फ्रेंच कंपनी को देने के लिए अभी 38 अरब 75 करोड़ में गया है। वो फ्रेंच कंपनी को देना क्यों पड़ा? क्योंकि उस फ्रेंच कंपनी का एजेंट यति होल्डिंग कंपनी है। कैसे जवाब देंगे प्रधानमंत्री जी? कहां पर जवाब देंगे? आपके सामने बात करें, जवाब दें। सभामुख महोदय, देश में बहुत सारा भ्रष्टाचार जो है, अभी मैं एक और छोटी सी बात कहती हूँ, यहीं पे मुख्य हमारे अर्थमंत्री हैं कि नहीं है, ये तो आपका 70 करोड़ का कमीशन का है। इस देश में 50 अरब का भ्रष्टाचार हरेक साल स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम में अर्थमंत्री, संघीय शासन मंत्रालय, प्रधानमंत्री, ये निरंतर रूप से हो रहा है। और अगर इस 9 अरब 90 करोड़ को हम लोग जारी रखें तो सांसदों के ऊपर राज्य बिना कानून के संचित कोष से 50 अरब रुपया दे रही है और वो 50 अरब रुपया में संपूर्ण सभासद को भ्रष्टाचार सिखाया जा रहा है। और वो सिखाते उपभोक्ता समिति को, उपभोक्ता समिति सिखाती है जनता को, और वहीं से ट्रेनिंग हो रही है कि ये कमीशन तंत्र ठीक है, क्योंकि वहाँ पे कमीशन तंत्र और ठेकेदार के बिना कुछ नहीं होता है।
मान्य सदस्य, अब बीच मार्नुहोस् आफ्नो भनाइलाई।
मैं खत्म कर रही हूँ सभामुख महोदय। इसीलिए मेरा ये कहना है कि या तो इस कमीशन तंत्र के ऊपर सरकार कानून बनाए, और अगर कानून नहीं है एक एक बात की जिम्मेवारी लेके और यहाँ पे प्रधानमंत्री आके जवाब दे, और जब तक हम लोग को स्पष्ट जवाब नहीं मिलेगा तब तक मुझको नहीं लगता है कि संसद के प्रति जनता का विश्वास होगा। सभामुख जी, संसद के प्रति जनता का विश्वास कायम रखने की जिम्मेवारी आपकी है। इस संपूर्ण प्रकरण के बारे में अगर सरकार जवाब नहीं देती है तो निश्चित रूप से संसद से एक संसदीय छानबीन समिति का गठन होना चाहिए।
सञ्चार मन्त्री गोकुल बास्कोटा र विजय मिश्र बीचको घुस लेनदेनको वार्तालापको अडियो हामीले फागुन 9 गते बिहान सुन्यौँ। यो वार्तालाप सम्माननीय प्रधानमन्त्रीजीले केही महिना अगाडि सुन्नुभएको थियो भन्ने अनुमानहरू होइन, दाबीहरू सञ्चार माध्यममा छापिएका छन्, बजिरहेका छन्। यसको बारेमा संसदमा आएर उभिएर आँखामा आँखा जुधाएर नागरिक र हाम्रा प्रश्नको उत्तर दिने हिम्मत प्रधानमन्त्रीज्यूसँग छ कि छैन? प्रधानमन्त्रीज्यूसँग हिम्मत छ कि छैन मलाई थाहा छैन सम्माननीय सभामुख महोदय, तर संसदसँग यो हिम्मत हुनैपर्छ। ध्यानाकर्षण मात्र होइन सम्माननीय सभामुख महोदय, संसदले यो सामर्थ्य राख्नै पर्छ। सम्माननीय प्रधानमन्त्रीजी डाँडा काँडा डुलेर बस्ने होइन, ताल तलैया हेरेर बस्ने होइन, सदनमा आउनुपर्छ, यहाँ उभिनुपर्छ, हाम्रो प्रश्नको सामना गर्नुपर्छ। हामी यहाँ बसेर उहाँलाई निम्छरो होइन, सही प्रश्नहरू सोध्नेछौँ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयलाई प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्नका निम्ति आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीजीले के भन्नुहुन्छ मलाई थाहा छैन, तर उहाँका आसेपासेहरूले केही दिनदेखि एउटै कुरा भनिराख्नु भएको छ, प्रधानमन्त्रीलाई थाहा थिएन। प्रधानमन्त्रीको चुलो चलाउने, प्रधानमन्त्रीको तुलोमा राख्दै गर्दा कसैले नभ्याउने अनि प्रधानमन्त्रीको भनाइका आधारमा काभ्रेले आजसम्म जन्माएको सर्वाधिक प्रतिभाशाली प्रधानमन्त्रीको प्रवक्ताले गर्नुभएको यी कुराहरू प्रधानमन्त्रीलाई थाहा थिएन भनेर हामीले पत्याइदिनु पर्ने। हामीले पत्याउने नै हो भने हाम्रो प्रधानमन्त्रीलाई प्रश्न रहन्छ। यो सबै कुरा तपाईँलाई थाहा छैन भने प्रधानमन्त्रीजी तपाईँलाई के थाहा छ? प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ नागरिकहरू के भन्दैछन्? यो सेक्युरिटी प्रेसको ठेक्का मात्र होइन, स्याटेलाइटको ठेक्का, 4G विस्तारको ठेक्का, अप्टिकल फाइबर विस्तारको ठेक्का, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने, स्वास्थ्य संस्था, वडा इकाइ, विद्यालय सबै ठाउँमा फ्री इन्टरनेट सेवा पुर्याउने, यी सबै ठेक्काका बारेमा सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो। परिस्थिति नियन्त्रण बाहिर गइसके पछाडि अहिले गोकुल बास्कोटालाई बलिको बोका बनाइएको छ भनेर नागरिकहरू भन्दैछन्। तपाईँलाई थाहा छ प्रधानमन्त्रीजी, भ्रष्टाचारीको अनुहार हेर्दिन भनेर पटक पटक दोहोऱ्याउनु भएको छ, तर नागरिकहरू तपाईँलाई प्रश्न गर्दैछन्, बालुवाटारमा ऐना छ कि छैन भनेर सोध्दैछन्। प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी, तपाईँकै पार्टीका कार्यकर्ताहरू ठुलो स्वरले बोल्न सक्दैनन्, तर यही संसदको लबीमा भेट्दै गर्दा कहिलेकाहीँ झिनो स्वरमा हामीलाई काने खुसी गरेर भन्छन्, हाम्रो प्रधानमन्त्री पहिले पहिले मार्क्सवादी जस्तो देखिनुहुन्थ्यो, बिचमा समाजवादी जस्तो देखिन थाल्नुभयो, आजभोलि यताबाट हेरे पनि उताबाट हेरे पनि यतिवादी मात्र देखिनुहुन्छ भनेर भन्छन्। प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ एमसिसीको प्रकरणका सन्दर्भमा तपाईँका पार्टीभित्रका खाँटी राष्ट्रवादीहरूले तपाईँलाई जसरी तह लगाइदिएका छन्, अनि 2 दिन अगाडि मात्रै अहिले जति जालजेल गरेर होइन होइन भने पनि तपाईँको पार्टीको बैठकमा एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरालाई लिएर संविधान संशोधन गर्ने प्रस्ताव तयार गर्ने कार्यदल बनाउने कुरामा तपाईँ जसरी कमजोर देखिनुभयो, यो देखेपछि तपाईँलाई बाहिर के भन्दैछन् थाहा छ? देखिँदाखेरि सुरो, यथार्थमा बिचरो भनेर भन्दैछन्। प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ? सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको जन्मदिनका बारेमा म चर्चा गर्न चाहन्न, तपाईँको नितान्त वैयक्तिक कुरा हो, मेरो तपाईँलाई पनि शुभकामना छ। तर नागरिकहरू के भन्दैछन् भने थाहा छ? सम्माननीय प्रधानमन्त्रीजीको राजसी ठाँटका साथ मनाइएको जन्मोत्सवले हामीलाई 60-61 सालको पूर्व राजा ज्ञानेन्द्रको न्यास्रो मेटाइदिएको छ भनेर भन्दैछन्। पूर्व राजा यसै गरिकन हिँडिबक्सन्थ्यो, आफै अभिनन्दन गराउन लगाइबक्सन्थ्यो, विद्यार्थीहरूलाई बोलाइबक्सन्थ्यो, सबैले जय जयकार गर्थे अनि आफ्नो छेउको भारदारलाई सोधिबक्सन्थ्यो। एक दुईजना मानिसहरू यताउता विरोध गरिरहेका छन् नि, अनि भारदारले भन्थ्यो, महाराज सब ठिक छ, यी एक दुईजना केही मानिसहरू मात्र महाराजको विरोध गरिरहेका छन्। प्रधानमन्त्रीजी मात्र होइन, त्यो जन्मोत्सव मनाउँदै गर्दा प्रधानमन्त्रीको वरिपरि जे जस्तो भिडभाड देखियो, तछाड मछाड देखियो, यो देख्दै गर्दा प्रधानमन्त्रीको वरिपरि रहनेहरूले पूर्व राजा ज्ञानेन्द्रको भारदारको न्यास्रो पनि हामीले मेटाइदिएका छन्। प्रधानमन्त्री, तपाईँलाई के थाहा छ के थाहा छैन मलाई थाहा छैन, मलाई थाहा पाउनु पनि छैन, तर मलाई यति मात्र कुरा थाहा छ, तपाईँले यी सबै कुराहरू थाहा पाउनु भएको छ र थाहा नपाएको जस्तो गर्दै गर्नुभएको छ भने त्यो पाप हो। तपाईँले केही पनि कुरा थाहा पाउनु भएको छैन भने त्यो अक्षमता हो।
समय त सकियो।
म सकाएँ सभामुख महोदय, सङ्ख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्।
सरकारले 2 दिन अगाडि एउटा श्वेतपत्र जारी गर्यो। श्वेतपत्र भनेको के हो मलाई थाहा छैन। सायद कुनै विषयमा जस्ताको तस्तै कुरा जनता सामु ल्याउनका लागि श्वेतपत्र जारी हुन्छ होला भन्ने मैले बुझेको थिएँ।
यो श्वेतपत्रमा मैले मिडियाबाट थाहा पाएँ कि मिडियामा फल्ना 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 पनि यो जग्गा बेच्न लागे, के के गर्न लागे, यो लिज दिन लागे भनेर लेखेको कुराहरू मैले पढेँ। त्यो पढिसकेपछि तथ्य के होला भनेर म खोज्न ट्रस्टको कार्यालयमा गएँ। ट्रस्टको कार्यालयमा जाँदा मलाई त्यहाँ माइनेटमा के लेखेको छ तथ्य कुरा हेर्न मैले चाहेँ, मैले निवेदन दिएँ, तर त्यो दिइएन। तालचा लागेको छ, खोल्न मिल्दैन भनियो। निवेदन दिएर मैले पाऊँ भन्दा पनि दिइएन। अनि मैले त्यहाँ कर्मचारी साथीहरूसित सोधेँ, मेरो नाउँ पनि आयो, म यो ट्रस्टको कार्यालयमा गृहमन्त्री हुँदा कहिले पनि पसेको थिएन, आज त आएँ, तर कसरी आयो मेरो नाम भनेर मैले प्रश्न गरेँ। होइन, हामीले त अब हजुरको नाउँ छैन, उहाँले मिटिङ गर्नुभएको छैन भनेरै भनेका थियौँ, भनेकै कुरा त्यही हो, कुनै निर्णय भएको छैन उहाँको पालामा भनेर हामीले भनेको हजुर त्यही हो सत्य कुरा भनेर त्यहाँको कर्मचारी साथीहरूले भन्नुभयो। सभामुख महोदय, मैले मुख्य सचिवलाई पनि सोधेँ। मुख्य सचिव, अहिलेको मुख्य सचिव म गृहमन्त्री हुँदा मेरो सचिव हुनुहुन्थ्यो, गृह मन्त्रालयको सचिव हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ, मुख्य सचिवज्यू यो नाम कसरी त्यहाँ लेखियो त, केही निर्णय भएको थियो त, तपाईँ नै सचिव हुनुहुन्थ्यो, केही निर्णय गराउनु भएको थियो अथवा मैले थाहा नपाएर कतै सही भयो कि त भनेर मैले सोधेँ। होइन हजुर, यो विवरण झुटा हो, एक बिल्कुलै झुटा हो, हजुरको पाला पनि भएन, अरू सम्मान्यको पाला पनि भएन भनेर उहाँले भन्नुभयो। अनि म आश्चर्यमा परेँ, यो श्वेतपत्र हो कि अश्वेतपत्र हो? मेरो प्रश्न छ सभामुख महोदय, यो श्वेतपत्र हो भने जस्ता तस्तै आउनु पर्यो, अश्वेतपत्र हो भने यसलाई मान्ने कुरा भयो। त्यस कारणले यहाँ 2000 यहाँ के भनिएको छ भन्दाखेरि 2074 कार्तिक 13 गते निर्णय भएको भनेर मेरो नाम समेत त्यहाँ जोडिएको छ यो श्वेतपत्र भन्ने किताबमा। 2074 7 13 गते थार्मसेकुर प्रालीको आर्थिक प्रस्ताव स्वीकृति भएको र तत्कालीन नेपाल ट्रस्टका संरक्षक सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपा र गृहमन्त्री मान्य जनार्दन शर्मा भनेर भनिएको छ र हामीले गरेको भन्ने हिसाबले त्यो अर्थ लाग्ने लेखिएको छ। यसैलाई आधार मानेर पत्रिकाहरूले, अनलाइनहरूले ल फल्ना फल्नाले पनि योमा सहभागी भएको भनेर लेखे। त यो कुरा मैले फेरि अरूमा हेरेँ, भर्खरै अस्ति भएको निर्णयमा हेरेँ, त्यहाँ पनि यसरी नाम लेखिएको छ कि मिति लेखिएको छ भनेर हेरेँ। त्यहाँ लेख्दाखेरि के लेखिएछ त भन्दाखेरि नाम लेखिएन छ। जस्तो यो पछिल्ला निर्णयहरू छन् नि, रिसोर्टहरू आदि इत्यादिको निर्णयमा लेख्दाखेरि यति गतेको यति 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 डट मितिको यतिमा निर्णय भएको मात्रै लेखिएको छ, नाम छैन। फेरि त्यहाँ नाम कहीँ लेख्नु नपर्ने र कहीँ लेख्नुपर्ने, लेख्नु पर्दा पनि त्यो कार्तिक 13 गते होइन, म असोज 30 गतेबाट गृहमन्त्रीको जिम्मेवारीबाट म हटेको छु। त्यति बेलाको गृहमन्त्री म थिएँ, असोज 30 गते नै मैले पत्रकार सम्मेलन पनि गरेँ र त्यसो दिनै मलाई बिना विभागीय जिम्मेवारीमा पठाइएको छ र म मन्त्री नै छैन। अब मन्त्री नै नभएको मान्छेलाई जबरजस्ती नाम लेखिने कुरा र कर्मचारीहरूले भनेको कुरा छैन, हजुर त्यहाँ नाम छैन, उहाँको नाम त लेखिनुको कारण के, किन लेखियो र लेख्नुपर्ने नाम किन लेखिएन? त्यस कारणले यो श्वेतपत्र होइन कि अश्वेतपत्र हो भन्ने मलाई लागेको छ। यो अश्वेतपत्र किन लेखियो होला भनेर मैले यसो बुझ्दाखेरि मैले गलत कुरा त केही भनेको छैन अहिलेसम्म। मैले दुई चार कुराहरू बोलेको छु। के बोलेको छु भन्दाखेरि म राज्य व्यवस्था समितिमा भन्छु सभामुख महोदय, राज्य व्यवस्था समितिमा कतिपय ऐनहरू आउँछन् जो ऐन संविधानको स्पिडभन्दा बाहिर हुन्छन्। संविधानभन्दा बाहिर आएका ऐनहरूलाई संशोधनको स्पिरिटले मिलाउनु पर्छ भनेर अरू मान्य सदस्यसहित म पनि त्यहाँ बोल्ने गर्छु र त्यसलाई परिमार्जन गर्न म पनि लाग्ने गरेको छु। र कतिपय ऐनहरू हामीले त्यसरी सच्याएर पनि पठाएका छौँ र यही सम्मान्य सदनले पारित पनि गरेको छ। एउटा कुरा मैले गर्ने गरेको भनेको त्यही हो। दोस्रो कुरा मैले यो देशमा विकास समृद्धिको लागि पहिला भ्रष्टाचार अन्त हुनुपर्छ, सरकार दलालहरूको घेराबाट बच्नुपर्छ भनेर मैले सरकारलाई सपोर्ट गर्नका लागि मैले आग्रह अनुरोध गर्ने गरेको छु। र दलालहरूको घेराबाट मुक्त नभएसम्म यो अगाडि बढ्न सक्दैन भन्ने कुरा मैले भनिरहेको छु। र त्यो कुरा सायद जनताको विकास निर्माणको अपेक्षा तीव्र छ नेपालमा यति बेला। त्यो तीव्र विकास निर्माणको अपेक्षाको एउटा काम चलाउ तरिकाले हुँदैन, तीव्र गतिमा अगाडि बढ्नुपर्छ भनेर मैले भनिरहेको छु। सरकारलाई तीव्र गतिमा अगाडि बढ्नुपर्छ, बिस्तारै बढेर सम्भव छैन भनेर भनेको छु।
मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य, रोजगार भन्ने लेखिएका छन्। त्यो त्यतातिर बढ्नका लागि रोगीले सम्पूर्ण रूपले उपचार पाउनुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। अब रोजगारी सृष्टि गर्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्छ, आत्मनिर्भर बनाउनुपर्छ, त्यहाँबाट औद्योगिकरण गर्न सकिन्छ भनेर मैले बारम्बार सुझाव राख्ने गरेको छु। र पूर्वाधार विकासको सन्दर्भमा यहाँ के ठेकेदारलाई गाली गरेर पन्छिने, बजेट खर्च हुने कुराबाट आफू पन्छिने होइन, त्यो खर्च गराउन सक्नुपर्छ। त्यसको लागि आम जनतामा विश्वास गरेर जनताको परिचालन गर्नुपर्छ, श्रम सहकारी बनाउनुपर्छ, युवाहरू परिचालन गर्नुपर्छ र विकास निर्माणको काम छिटो तीव्रमा बढ्छ भन्ने कुरा कहिलेकाहीँ मैले सुझावमा राख्ने गरेको छु। यसकारण राष्ट्रियतालाई बलियो बनाउनुपर्छ, नीतिहरू राष्ट्रलाई हाम्रा सिमानाहरूको रक्षा गर्नुपर्छ, हामीले गर्ने सम्झौताहरू हाम्रो संविधान अनुरूप हुनुपर्छ, हाम्रो देशको स्वार्थ अनुसार हुनुपर्छ भनेर मैले भन्ने गरेको छु। के मैले भन्ने गरेका यिनै कुराहरूको कारणले मेरो नाम लेखिएको हो? मेरो प्रश्न छ सभामुख महोदय, म यसको जवाब चाहन्छु। र यसरी यदि त्यसरी नै यहाँ मलाई तर्साउन खोजिएको हो वा मलाई आत्मसमर्पण गराउन खोजिएको हो, म सत्यको अगाडि असत्यको सामु म कहिले पनि आत्मसमर्पण गर्दिनँ र म तर्सिन पनि तर्सिँदैन। त्यसकारणले यहाँ जसरी यो कुरा लेखियो, सरकारले मलाई त ढाँट्न सक्ला, मलाई त ठग्न सक्ला, जनतालाई ढाँट्न सक्छ, मतदातालाई ढाँट्न सक्छ, कि मार्न सक्दैन? जनतालाई ढाँट्ने र मतदातालाई ढाँट्ने सरकारले कहिले पनि काम गर्न सक्दैन। त्यसको कसरी विश्वास गर्ने सभामुख महोदय? विश्वासको सङ्कट पर्यो यहाँ, होइन? विश्वासको सङ्कट हुने गरी यहाँ विषयहरू किन राखियो, किन लेखियो भन्दाखेरि कतिपय लेख्ने ठाउँमा नाम नलेख्ने, नलेख्ने ठाउँमा नाम लेख्ने, नभएको मान्छेको नाम लेख्ने, म गृहमन्त्री नै छैन, नभएको मान्छेको नाम लेखेर अनि मिडियाबाजी गर्ने र गराउने कुराहरू किन गरियो? र कर्मचारीहरूले भन्दा भन्दै मुख्यमन्त्री मुख्य सचिवले गलत छ भन्दा भन्दै नामहरू किन लेखियो? त्यस कारणले मलाई शङ्का उत्पन्न भयो सभामुख महोदय, यसको मलाई जवाब चाहिन्छ। विश्वासको सङ्कट पर्यो, होइन? र सकारात्मक रूपले सहयोग र समर्थनमा अगाडि बढिरहेको आफ्नै पार्टीको सरकारलाई मद्दत गर्दा गर्दै अनि यो विषय नभएका विषयहरू लेख्नुको पछाडि के भ्रष्टाचारको अन्त्य हुनैपर्छ र यहाँ भएका अनियमितताहरू अन्त्य हुनु मेरो के प्रस्ताव छ भने ट्रस्टमा बाँडेका सबै कुराहरू फिर्ता ल्याउनुपर्छ, नयाँ ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ। ऐन कानुनहरू जसरी बनेका छन् ती ऐन कानुनहरूको जसरी ऐन कानुनको दुरुपयोग भएको त्यसलाई सच्याउनुपर्छ। मेरो यो माग छ सभामुख महोदय, म यो जवाब चाहन्छु। रक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूबाट म जवाब चाहन्छु, सरकारबाट म यो जवाब चाहन्छु।